भात थोरै भयो।
Thank you दादा।
अघिको दुईटा टास्क कस्तो रह्यो तपाईँहरूको?
कस्तो आहा,
बबाल बबाल, रमाइलो भयो।
रमाइलो, दामी एक्सपिरियन्स।
मिठो थियो, दुईटा टास्क मिठो थियो।
अब फाइनली रोहित र मेरो चाहिँ वान अन वान पर्छ भनेर एकदमै म एक्साइटेड थिएँ होइन। रोहितलाई पर्सनली हराउन चाहिँ म चाहिँ अब रोहित अहिलेसम्म हारेको थिएन नि त, त्यही भएर पर्सनली हराउन चाहिँ म चाहिँ एकदमै एक्साइटेड थिएँ टास्कको लागि।
हो, ठिक छ। अबको यो टास्कको बारेमा म थोरै कुरा गर्न चाहन्छु। यो टास्क चाहिँ हाम्रो प्रिन्स अनि प्रिन्सेसलाई कसरी प्रिन्स एन्ड प्रिन्सेसको ट्यागबाट हटाउने को विषयमा रहेको छ।
कति हो।
अघिको विनरले हाम्रो प्रिन्स एन्ड प्रिन्सेसलाई च्यालेन्ज गर्नुपर्ने हुन्छ।
अनि म चाहिँ एकदम धेरै एक्साइटेड भइरहेको थिएँ। अगाडिदेखि कति धेरै टास्कहरू गरेर आइरहेको थिएँ, सबै टास्कहरू जितिरहेको थिएँ। अनि लकले पनि साथ दियो कति ठाउँमा चाहिँ, कति चाहिँ अब आफ्नै मेहनतले पनि जितिरहेको थिएँ। अनि फेरि पनि प्रिन्स एन्ड प्रिन्सेसको लागि चाहिँ लड्नुपर्ने थियो टाइटलको लागि।
यो गेममा, सो that के थाहा अब नयाँ पोजिसन कसले होल्ड गर्छ।
स्टिल हामी नै हो नि, के छ त्यसमा होइन?
ठिक छ,
हेरौँला नि होइन,
ठिकै छ, मन छ भने ल न त साथी, हेर अहिलेसम्म हेरै हो।
म गेमको बारेमा थोरै भनिदिन्छु। सजिलो छ, हामी गाह्रो कुरा त हामी गर्दै गर्दैनौँ नि।
त्यही त, सजिलै दिनुहुन्छ तर अलिक ट्विस्ट राखेर दिनुहुन्छ नि त।
Paradox is all about twist.
Twist.
अब यतिको त चाहिहाल्यो, नत्र रमाइलो पनि हुँदैन होइन। तपाईँहरू बाँच्नु पनि त पऱ्यो नि त होइन, सस्पेन्स चाहियो नि जिन्दगीमा। तपाईँको अगाडि यहाँनिर मैदान छ, एउटा सेतो गोलो राउन्ड छ जहाँ चाहिँ दुईजना प्रतिस्पर्धीहरू भिड्नुहुन्छ।
हजुर एकदम।
एउटा पार्टनरले आफ्नो पार्टनरलाई पिगी ब्याक राइड दिने, त्यो भनेको बुई बोक्ने
ओ गड।
होइन। अनि जो माथि हुनुहुन्छ नि उहाँको ढाडमा एउटा फ्ल्याग हुन्छ, त्यो फ्ल्याग नधकलिकन अरूलाई नलडाइकन खोज्नु पर्यो, ठिक छ।
ओके
जसले त्यो फ्ल्याग पहिला खोज्छ they are on to next round.
Okay,
यो राउन्ड चाहिँ बेस्ट अफ 5 को छ।
ए ओके।
हो हो,
तिनचोटिसम्म लगातार फ्ल्याग खोज्नेले अथवा टोटलमा तिनचोटिसम्म फ्ल्याग खोज्नेले नयाँ प्रिन्स एन्ड प्रिन्सेसको टाइटल होल्ड गर्छ।
गेम जित्यो। के
प्रिन्स एन्ड प्रिन्सेसको टाइटल होल्ड गरिसकेपछि पावर त आउनै पर्यो,
आउनै पर्यो।
त्यो पावर चाहिँ रहेको छ, पछि भन्छु है।
मुख दुख्यो होला, एकछिन रेस्ट।
अब फ्ल्याग रातो र हरियो छ, तर फेरि पनि भन्छु म, हाम्रो फिजिकल टास्क चाहिँ हल्का फिजिकल स्ट्रेन्थ पनि देखाउने, तर त्योभन्दा बढी टेक्निक हो।
वाउ, लभ टु।
अब त्यो कसरी गर्नुहुन्छ के गर्नुहुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। Obviously this is a challenge, त्यसरी नै लिनु होला, भाइचारा पछि देखाउनुहोस्।
भाइचारा पछि देखाउला।
I think like विशाल र हेरिसा दुईजनाको त पहिला पनि 5 सेकेन्डले गर्दाखेरि they are this close to win the title.
Yes, my God, sit.
ला।
This time we will take the position.
My God, are you serious?
I डर लाग्यो, डर लाग्यो।
Yes. Like this shit. म
डर लाग्यो my lord.
के गर्नु त, डर त लागिहाल्छ।
ल अब हामी रेडी हुन्छौँ। त्योभन्दा अगाडि म केही कसियस कुराहरू भनिदिन्छु। घाउ चोटपटक लाग्न सक्छ अलिकति, अरूलाई इन्टेन्सनली नधकलिकन। अब झुकेर लडेको खण्डमा म जिम्मेवारी हुने छैन र इन्टेन्सनली धकलीको पाइयो भने तपाईँहरू डिस्क्वालिफाई हुनुहुन्छ।
डाइफ हान्न मिल्यो कि नै सर?
मलाई बोकेर डाइ भन।
डाइ भन्ने बोकेर
उसको काँधमा छ होइन, अनि फ्ल्यागको लागि उसको काँधमा छोडेर म डाइफ हानेर फ्ल्याग
तिमीले फ्ल्याग समाउने होइन,
ए
तिमीले उसलाई समाउने हो के?
म तिमी मलाई समात्छौ।
तिमीले उसलाई बोक्ने, बोक्ने मान्छेले फ्ल्याग तान्ने
जसले जसलाई बोकिनुहुन्छ
जसले जसलाई बोकिनु हुनुभयो।
होइन, मेलले फिमेललाई
ल
फिमेल
बोक्ने।
नाइ।
म त गाह्रो परिहाल्यो, फेरि कहाँ आएर
चढ्दै चढ्दै विचार।
5 राउन्डको मैले भनिसकेँ होइन। खुट्टा तल छोएको खण्डमा तपाईँहरू सिधै डिस्क्वालिफाई हुनुहुन्छ।
भन्नाले
म त तिम्रो
सो सकेसम्म होल्ड गर्नुहोस्,
हजुर पछाडि नै।
सकेसम्म बोक्नुहोस् होइन।
के गर्नु?
अब if you can not carry the weight of your love, जो प्यार तकलिफ ना दे वो प्यार ही क्या।
Oh shit.
सही हो, सही हो।
ल अब हामी अगाडि बढ्छौँ। All the best.
Go!
Yes, Rohit, Rohit, come on, Rohit, come on. Rohit, come on. Rohit.
म चाहिँ रोहितले मलाई लडाउँछ भनेर कस्तो डर लागिरहेको थियो कि, अब किन भन्दा म अलिकति ज्याङ्गो छु नि त, अनि ऊ अलि लुते छ, अनि कतै न कतै हार्छ होला जस्तो नि फिल भइरहेको थियो। अनि जब टास्क स्टार्ट भयो, ओ my God, रोहितलाई कहाँबाट त्यति एनर्जी आउँछ। म चाहिँ लाइक मलाई आफै मेरो त्यस्तो वेट छैन जस्तो फिल भइरहेको थियो कि।
रोहित चाहिँ अब नसोचिकन डाइरेक्ट अट्याक गरिदिइहाल्छ नि त, त्यसको दिमागमा त्यस्तो धेरै स्ट्राटेजी बनाउने शक्ति छैन जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर मेरो चाहिँ स्ट्राटेजी के थियो भने म चाहिँ डिफेन्स गर्छु, किनकि असो अलिक हेभी पनि छ, रोहितले त्यति धेरै पनि धान्दैन जस्तो लागिरहेको थियो। अनि त्यही भएर डिफेन्स गर्ने चाहिँ मेरो प्लान थियो। अनि म चाहिँ अट्याक गर्नुभन्दा पनि डिफेन्स गर्न चाहिँ अलि धेरै ध्यान दिइरहेको थिएँ।
पेनाल्टी दुईजना बाहिर गएको छ।
बिस्तारै, काम डाउन।
सिट, हेरिसामाथि सबजना, म, रोहित, असु सबजना हेरिसामाथि पल्ट्यो क्या। फर्स्ट राउन्डमै त्यस्तो भयो, सिट, अब हामीलाई डिसएडभान्टेज भयो भनेर म ओभरै ल अब चाहिँ 50% गेम चाहिँ हामीले हारिसक्यो भनेर मैले सोचिसकेको थिएँ।
लाग्यो ओइ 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 ओइ
लाग्यो के भयो?
लाग्यो।
उठ उठ
बिस्तारै।
यतापट्टि खुट्टामा पऱ्यो नि।
त्यो तल हेर न तिमीहरू पनि, यहाँ सर्कल बाहिर नजाऊ न।
बिस्तारै जस्तो के छ भने लुगा लगाएकै बरु।
सर्कल बाहिर नजाऊ न। हेर्दै गरेर धेरै उ नगर्नु के।
यो दे त दे, यो लगा ल, यो लगा।
बिचरा त्यो हेरिसा चाहिँ कस्तो ब्याङ्गै लड्यो क्या, उसलाई चाहिँ चोट लागेको जस्तो छ होइन, अनि त्यो चाहिँ अलिकति नमजा लाग्थ्यो। तर ठिकै फेरि उठेर अब खेलिहाल्यो, गेम त हो, अब चोटपटक त लागि नै हाल्छ।
तर यो लुगा चाहिँ लगा।
मैले त्यो उसको ह्याङ्की लिइसकेको थिएँ, सबैजना हेरिसामाथि गुटुङटुङ लड्यो कि। अनि अब टास्कमा त सानोतिनो घाउहरू चोटहरू त भइ नै हाल्छ। त्यसपछि फेरि हामीले हार मानेनौँ।
होइन ठिक छ, राम्रो गर्नु।
Ready? 1 2 3 go!
असुसँग कम्पेयर गऱ्यो भने चाहिँ हेरिसा चाहिँ असुभन्दा अलिक विक नै छ क्या। अनि अब फेरि केटी केटी के भयो, अब हामी केटाको काम त बोक्ने मात्रै थियो। अनि त्यसमा चाहिँ मलाई काहीँ काहीँ अब हार्छ कि भन्ने चाहिँ पहिल्यैदेखि डर थियो।
1 2 3 go!
Come on, come on, come on. अलिक सोचेर है, सोचेर।
अट्याक मात्र होइन, अट्याक मात्र होइन क्या रोहित।
प्रिन्स एन्ड प्रिन्सेस र विशाल र हेरिसाको बिच गेम भएको थियो। अब मैले चाहिँ खेल्न पाइनँ, मैले र अन्जलले खेल्न पाएन, किन भन्दाखेरि प्रिभियस विनर चाहिँ अब यो प्रिन्स एन्ड प्रिन्सेससँग को टाइटलको लागि खेलेँ। केही छैन, लाइक जहिले पनि खेलिरहेको हो नि त, अनि मजाले आनन्दले चिलमा बसेर हामीहरू हेरिरहेको थियौँ, रमाइलो भइरहेको थियो। त्यसमाथि पनि पिगी ब्याक राइडवाला गेम थियो, त्यो चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो।
डिफेन्स पनि गर है। बाहिर जाने आँट्यो, बाहिर जाने आँट्यो। सेफ जोनमा जाऊ। असुले असुले तान्यो।
असुले तान्यो। असुले
यो चाहिँ
असुको 2 पोइन्ट।
होइन तर हात चाहिँ सँगसँगै पुग्यो, तर तान्न चाहिँ त्यसले तान्यो।
उसले तान्यो।
1 2 3 go!
ल ल ल ल स्टार्ट है फेरि केटाकेटी हो।
Come on, come on. Come on, Asuji, Asuji, come on.
Asu, Herisha. ओइ टाढा जा, टाढा, पहिला टाढा गर।
नाइस नाइस, केही छैन, केही छैन। अझै दुईटा राउन्ड छ।
3 राउन्ड जितिसक्यो, अब 2 राउन्ड।
3 राउन्डले उ गर्छ नि त।
And the winner is
केही छैन, केही छैन। राम्रो गरेको।
ल।
त्यसमा पनि मैले आफ्नो बेस्ट दिएँ होइन। त्यति बेला लास्टै इनर्जी आइरहेको थियो कि मलाई आज मैले जित्नै पर्छ है, अब अन्तिम अन्तिमतिर आइरहेको छु, अब फिनालेसम्म आइरहेको छु, अब चाहिँ हार मान्नु हुन्न भनेर चाहिँ मैले सक्दो पुरै के मनबाट जति जोस जागर लगाएर मैले त्यो टास्क सक्दो गरेँ। अनि बेस्ट दिएको पनि रिजल्ट पनि बेस्ट आयो। फेरि त्यो टास्क मैले जितेँ। फेरि हामीहरू त्यही पोजिसनमा छु, म प्रिन्स अनि असु प्रिन्सेस। त्यो टास्क जितेँ, एकदम खुसी लागिरहेको थियो मनबाटै।
कहाँ लाग्यो?
कङ्ग्रेचुलेसन।
दिमागमा लाग्यो अरे?
ल ल
दिमागमा लाग्यो अरे?
है सही हो।
त्यसले कस्तो दिमाग लगाइरहेको थियो, तैँले याद गर, यस्तो हात दुइटा हात चलाइरहेको छ, तैँले एउटा हातले उसलाई थिचेको छस्, एउटा हात मात्रै चलाइरहेको छस् के, एउटा हात मात्रै चलाएर कसरी हुन्छ, उसले दुइटै हात चलाइरहेको छ।
तेरो कट्टु त
Not the end क्या।
दिमाग लाग्यो, इजी गेम त छ यार।
म थिचेको थिएँ नि त, थिच्दाखेरि अनि मलाई दुखिरहेको के।
सही हो नि, प्रिन्स एन्ड प्रिन्सेस त उनीहरूकै लागि।
पश्चिमेली चेलो दाइ। है म्याम?
एउटा मात्रै हात छ, त्यसले दुइटा हात चलाइरहेको थियो। कतिको नोटिस गरेँ?
म फर्स्टमा लडेँ नि त, थिचेँ के, सबबाट थिचेँ के, अनि दुख्यो के।
बुझेँ मैले। हात पनि एउटा मात्रै भयो नि छोड्दै।
फेरि प्रिन्स र प्रिन्सेस बन्दा बन्दै भन्न पाएन, ओभरै स्याड थिएँ म त। त्यो के रियाक्ट गर्ने के नगर्ने म त केही सोचै सकिरहेको थिएन क्या, ओभरै स्याड थिएँ म त।
ए बस बस, हामी त उभिने हो। प्रिन्स एन्ड प्रिन्सेसको ट्याग स्टिल उहाँहरूकै हातमा छ।
Good, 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 not bad, not bad. Congratulations.
Tough कम्पिटिसनको साथ अगाडि बढ्नु भएको थियो हाम्रो विशाल अनि हेरिसाजी। विशालको लागि मलाई यो भन्दा चाहिँ त्यो हुन्छ नि, त्यो क्लोज कल केही पनि लागेन। It was so close. हामीले स्लो मोसनमै हेर्नु पऱ्यो। अनि त्यो इफोर्ट्सको लागि
अनि त्यसपछि चाहिँ सेकेन्ड राउन्डमा पनि दुवैजनाले ह्याङ्की सेम टाइममै निकालिरहेको थियो कि ला कसले जित्यो कसले जित्यो भइरहेको थियो। अनि दाईहरू पनि कन्फ्युज भएर चाहिँ स्लो मोमा हेर्नु भएको रहेछ, अलिकति अलिकति छिटो मैले निकालेछु कि, अनि एकदम खुसी लाग्यो। त्यसै गरी 5 राउन्डमा थियो, 3 राउन्डमै मैले ह्याङ्कीहरू छिटो छिटो निकालेँ। अनि त्यसपछि एज युजल जहिले पनि टास्क जिति नै रहेको, यसपालि पनि टास्क जितेँ। अनि प्रिन्स एन्ड प्रिन्सेसको पावर फेरि मैले नै होल्ड गरेँ। एकैचोटि झिकाएको थियो, लास्टमा चाहिँ मैले छिटो गरेँ।
हात एकचोटि बढाएको थियो, हामीले हेर्नै पऱ्यो अब रिप्ले के के गरेर हेऱ्यौँ हामीले हेऱ्यौँ। ल अबको भेट हाम्रो च्याम्बरमा हुनेछ। त्यसको च्याम्बरमा भनिहाल्छु नि म, च्याम्बरमा भन्छु म।
भुइँचालो आउनेवाला छ नि आज।
अबको भेट हाम्रो च्याम्बरमा हुनेछ। यो टास्क नै अन्त्य होइन, दुःख मान्नै पर्दैन।
बिहानदेखि बेलुकासम्म टास्क भयो, सबैजनाले पर्फर्म गर्यो। मैले चाहिँ हेरेको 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 हेर्दा हेर्दै टास्क साक्स सकियो।
किनभने फिजिकल स्ट्रेन्थ आफ्नो ठाउँमा छ, फेरि पनि भन्छु म टेक्निक हो। It's all about playing with your open mind. अलिकति क्युरियस भएर कन्सियस भएर खेल्दाखेरि जित अवश्य डिजर्भिङ के हुन्छ। ल यति भन्दै हामी च्याम्बरमा भेट्छौँ। अनि अब ढाका टोपी साका टोपी देखिएला होइन, राम्रा राम्री भएर आउनुहुन्छ होला।
अझ राम्रै हुन्छ।
अनि फेरि पनि म के भन्न चाहन्छु, आज च्याम्बरमा वाइल्ड कार्डको इन्ट्री हुँदैछ।
ओके।
अब केटी हो कि केटा हो चाहिँ त्यही बेला थाहा होला।
वाइल्ड कार्डमा त मेरै लागि आउँछ जस्तो आज त।
ल
म राम्रै भएर आउँछु।
सन्ध्या फेरि बोल्छ बिचमा, वाइल्ड कार्ड त मेरो लागि आएको हो, आउँछ तिम्रो लागि। दसतिर नाच्ने मलाई भन्छौ, यसलाई कुरेर बस्छ, उसलाई कुरेर बस्छ, अनि त्यसपछि त अडियन्सले त हेरिहाल्छ कहाँ नाचेको कुरा, को नाचिरहेछ भन्ने कुरा है।
आसमा भाइ भयो के
ताली ओके रेडी हुन जाँदा हुन्छ।
ताली।
च्याम्बरमा चाहिँ हाम्रो सुशान्त सर चाहिँ एकदमै धेरै ड्यासिङ ह्यान्डसम भएर आउनुभएको थियो। अनि
धन्यवाद,
Welcome.
thank you very much. तपाईँहरू पनि एकदम सबैजना राम्रो देखिरहनु भएको छ।
Thank you, thank you.
दिउँसोको त्यो एकदमै एकदमै बवाल टास्कपछि चाहिँ अब हाम्रो च्याम्बर स्टार्ट भयो।
तर फेसमा त्यो जुन चमक हुन्थ्यो नि, त्यो चमक चाहिँ एकदम मिसिङ छ
छैन छैन,
मेरोमा त छ स्माइल स्माइल ब्राइटनेस।
होइन? तिम्रो त भइहाल्छ,
त्यो मेरो खानदानी हो कि।
दुई तिनजनाको मात्रै हुन्छ क्या यस्तो चमक, अरूको त
औँसी पर्ने भइरहेको छ नि त, त्यही भएर।
ठिक छ। म तपाईँहरूलाई आज एउटा सानो एनाउन्समेन्ट दिन्छु। आज चाहिँ तपाईँहरूले शिक्षा दीक्षा केही कुरा पनि पाउनुहुन्न, किनभने आज हामीसँग रोसिकजी हुनुहुन्न।
I miss him.
कस्तो याद आइरहेछ झलझली आँखामा।
I miss him too.
त्यो गेमपछि रोसिक सरले डाइरेक्ट च्याम्बरमा भेट हुन्छ भन्नुभएको थियो, च्याम्बर चाहिँ बवाल हुनेवाला छ भन्नुभएको थियो। सो हामीहरू चाहिँ पछि च्याम्बरमा गयौँ। सुशान्त सरको एन्ट्री, लङ कोट थियो, अनि उहाँको त्यो ड्रेसअप अनुसार सबैलाई भन्ने तरिका पनि बवाल थियो क्या।
आजको च्याम्बर चाहिँ पहिलाभन्दा अलिक डिफ्रेन्ट चाहिँ भइहाल्छ, किनभने म चाहिँ धेरै लामोसम्म बोल्दिनँ अनि मलाई धेरै बोल्न पनि मन लाग्दैन, धेरै सुन्नु पनि मन लाग्दैन, अनि झगडा गरेर त झन् म देख्नै सक्दिनँ। अब हिजो रोसिकले राखे जसरी सम्झाएर यस्तो त्यस्तो भनेर म चाहिँ बस्दिनँ, त्यसको लागि चाहिँ बी अवेर। केही भन्नु छ भने म भन्न दिइहाल्छु होइन, बोल्न त दिइहाल्छु, तपाईँहरू कुरा राख्न त दिइहाल्छु, तर अगाडि बढेर खेल्ने, पुस गर्ने, घाँटी नाक्न जाने त्यस्तो काम चाहिँ प्लिज नगरिदिनु होला। गर्नुभयो भने तपाईँलाई थाहा छ फेरि होइन, म हात भाँचिदिन्छु है। कस्तो भइरहेछ त अहिलेसम्मको game?
रमाइलो रमाइलो experience.
Paradox present game of मा हामी सबैलाई स्वागत छ।
Thank
Thank you.
आज हाम्रो टास्क त बवालै भएको थियो नि,
हामीले गयो।
फर्स्ट टास्क
जिती जिती पनि हारियो सेकेन्ड।
होइन, यो प्लेट भयो, राम्रो खेल्नु भएको थियो,
Thank you, thank you, thank you, thank you.
Competition दिनुभएको थियो तपाईँहरूले, टफ कम्पिटिसन थियो, तर सानो नियमको कारणले गर्दा तपाईँहरू डिस्क्वालिफाई हुनुभयो। फेरि हामीले त्यो कुरालाई नजरअन्दाज पनि गर्न मिल्दैन फेरि होइन, सबैजना हामीलाई इक्वल हो, कोही माथि कोही पछाडि कोही पनि हुनुहुन्न, त्यही भएर।
ठिकै छ, अर्को पालि जितेर देखाउँछु
घर जानु आज।
तिमीले भनेर।
विशाल, के चलिरहेको छ दिमागमा?
केही चलेको छैन।
अनि गेमले गर्दाखेरि केही टेन्सन केही थियो?
एकचोटि उसलाई प्रिन्सेस भएको हेर्न मन थियो, अब आज भएन। अनि च्याम्बर स्टार्ट सबै कुराहरू ठिकै थियो, सबै नर्मलै भइरहेको थियो, तर मनमा चाहिँ अब मेरो मन एकदमै भारी थियो क्या। टास्क हारिहाल्यो, अब म डेन्जर जोनमा हुन्छु कि, म अनसेफ पो हुन्छु कि भनेर एकदमै धेरै ओभरथिङ्क गरिरहेको थिएँ मैले चाहिँ। त्यसैले अब फेयर हेर्नु त म हारेको थिएँ, तर पनि मेरो साथीले जितेको खुसी छ, तर मनमा चाहिँ हारेको दुःख पनि छ।
ओ के छैन, के छैन,
हुनपर्छ।
तिम्रो क्विन हुन्छ हो।
क्विन हो
तिमी आज यो च्याम्बरबाट के गरी बाहिर गयौ, तिमीहरू दुईजना कपाल के गरी बाहिर निस्क्यौ भने त्यो ओके हुन्छ
हुँदैन।
होइन? मैले तिमीलाई भने होइन, विशाललाई भने, किनभने उसले के भन्यो भने साथीले जित्दाखेरि ऊ खुसी भइरहेको छ अरे कि।
हुँदैन।
विशाल पनि के भएको यार, के भन्छ, साथीले जितेर खुसी लाग्यो अरे। अनि त्यसपछि गेममा चाहिँ अनि साथीले जितेर खुसी लाग्छ, फ्याक्ट कुरा बोल्नै सक्दैनन् क्या, अगाडि चिल्लो घस्ने कुराहरू मात्रै छ यहाँ, सबैले चिल्लो घसेको छ घसेको छ।
अनि यहाँ भाइचारा त गर्न आएन होला तिमी।
होइन।
रोहित आउँछ भन्ने थाहा थियो तिमीलाई?
हजुर,
रोहित आउँछ भन्ने थाहा थियो तिमीलाई? थिएन नि। ऊ जित्दा अनि कसरी खुसी हुन्छ त तिमी? तिमीले जित्नु पऱ्यो नि त। जित्न अघि साथीले जितेको हेर्न आयो तिमी,
जित्न आएको।
ठिक छ होइन? मैले त्यही भन्न लाग्यो, भाइचाराले त गेम हुँदै हुँदैन नि, साथी त बनाऊ नि, तर कम्पिटिसन त हुनु पऱ्यो नि। अब हाम्रो प्रिन्स एन्ड प्रिन्सेसलाई फेरि कङ्ग्रेचुलेसन। हाम्रो क्युपिड सिजन 2 को हाम्रो कतिवटा चेम्बर हो? थर्ड चेम्बर है। थर्ड चेम्बरमा आज म नयाँ ट्विस्ट लिएर आएको छु। आज तपाईँहरूमध्ये एकजना होइन, दुईजना घर जाँदै हुनुहुन्छ स्योर। आज
स्माइल त निराश भयो।
मलाई त एकदम रमाइलो लागिरहेछ।
मलाई चाहिँ त्यस्तो केही त्यस्तो फिलै भएको थिएन क्या, मलाई नराम्रो फिल भइरहेछ, म चाहिँ डेन्जर जोनमा छु भनेर अगाडि थियो। तर जब रोहितले चाहिँ अब म छु तिम्रो साथमा, अब म रिलेटेड मेरो साथीहरूलाई मैले तिमीलाई ननिकाल्ने भन्ने कुराहरू गरेको थियो। अनि त्यो कुराले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यति धेरै स्ट्रेस लिएर बसिरहेको थिइनँ। मेबी मेरो साथीहरू छन् नि त, अनि त्यही भएर म चाहिँ सेभ हुन्छु जस्तो लागिरहेको थियो।
होइन, गेम हो, सबैजनालाई लिएर गइरहनु त सकिँदैन नि त फाइनलसम्म। फाइनलमा पुग्ने त दुईवटा कपाल मात्र हो।
एउटा केटी एउटा केटा आज स्योर आउट हो होइन। त्यसमा अब त्यही माथि मैले टास्क हारिरहेको छु, म त मुटु ढुकढुक अब आफ्नो हार्टबिट आफै सुनिरहेको थिएँ, ओभरै डर लागिरहेको थियो मलाई।
अब मन दुखे पनि मन हाँसे पनि जानै पर्छ। आज हाम्रो फर्स्ट भोट आउट हुनेवाला छ अनि यो भोट डिसाइड गर्न हामीले, म अहिले भन्दिनँ कसलाई डिसाइड कसलाई दिन्छु भनेर चाहिँ, को जानेवाला छ चाहिँ भनिदिन्छु म।
भोट आउटमा चाहिँ डर लागिरहेको थियो, किनभने यहाँ कोही पनि ट्रस्ट गर्न लागेको छैन नि त। सो मलाई अगाडि जे भने पनि अफ क्यामेरा हजुरलाई म सेभ गर्छु, हजुरलाई भोट गर्दिनँ, यताउता कतिले भनेर हुन्छ नि त, राम्रो कुरा भनेर हुन्छ, तर ट्रस्ट गर्ने लायक कोही पनि छैन यहाँ। सबै यहाँ गेम प्लेमा मास्टर छन् होइन, आफूलाई सब खतरा सोच्छन् सबले। सो डर लागिरहेको थियो भोट आउट हुन्छु कि भनेर।
आजको टास्क हेरेर अभियसली अब प्रिन्स र प्रिन्सेस त सेभ हुनुहुन्छ, एकचोटि ताली दिउँ उहाँहरूलाई। अर्को सेकेन्ड कपाल हाम्रो सेफ हुनुहुन्छ, विशाल एन्ड हेरिसा।
सेफ भयो नि त, यो हो नि त सेफ। अब टास्क हारेको भन्दा नि ल एटलिस्ट अब म सेफ भयो, म फाइनलसम्म जान सक्छु कि भन्ने चाहिँ अब एकदमै भित्रबाट जोस आएर थियो, ल सेफ त भयो एटलिस्ट भन्न चाहिँ म एकदमै ह्याप्पी थिएँ।
उहाँहरूले नि टास्क राम्रो पर्फर्म गर्नुभएको थियो।
हो,
Yes, they deserve to save.
उहाँहरूलाई त 30 सेकेन्ड प्लस के समथिङ के के पाइरहनु भएको थियो जस्तो लागेको थियो। के रिजन के थियो त्यसको? दिनुपर्ने रिजन किन दिएको विशालहरूलाई चाहिँ त्यो?
सरहरूले चाहिँ अब एडभान्टेज पनि हुन्छ डिसएडभान्टेज पनि हुन्छ भनेको थियो नि त। अनि अब मलाई अब के थाहा पछि गएर डिसएडभान्टेज हुन्छ भने मलाई नै गाह्रो पर्छ नि त, त्यही भएर नै उसलाई मैले प्लस 30 सेकेन्ड गरेको।
तिमी आफू जित्नको लागि खास उसलाई डिसएडभान्टेज दिएको
होइन, हामीले लाइक सबैजना पिच गरिरहेको थियो अनि त्यहाँ भन्दाले पनि हामीले यहाँको बारेमा सोचेर अब उहाँ उनीहरूले जसरी नि जित्यो भने त्यहाँ पनि उनीहरूलाई सपोर्ट, फेरि यहाँ पनि उनीहरूलाई सपोर्ट गर्दा अलिकति फेयर हुँदैन। त्यही भएर त्यहाँ चाहिँ हामीले अरूलाई नै अब हुन्छ नि सबैजनालाई इक्वल नै सबैजना सपोर्ट गरेर अनि यहाँ चाहिँ खासमा उनीहरूलाई नै सपोर्ट गर्ने हिसाब।
स्टार्टिङमा चाहिँ हाम्रो विशाल र मेरो नै प्लान थियो फाइनलमा जाने भनेर, ऊ र म नै जान्छु भनेर।
अनि डिसएडभान्टेज चाहिँ उहाँलाई चाहिँ किन भन्नु खोजेँ क्या मैले चाहिँ?
अब उनी स्ट्रङ
कम्पिटिसन सोच्नु भएर कि
त्यही त हो, यहाँ मध्ये उनीहरू नै हामीलाई स्ट्रङ लाग्छ, जे गर्नु स्ट्रङलाई त अलिकति
हो, त्यही नै हो, स्ट्रङ उनी लाग्छ हामीलाई।
तल त पार्नै पर्यो
अब असुरा रोहितले हामीलाई डिसएडभान्टेज दिएको थियो त्यो 30 सेकेन्ड प्लस गरेर, अनि त्यसमा चाहिँ किन गरायो भनेर सोधिरहनु भएको थियो दाइले। त्यो चाहिँ अब हामी स्ट्रङ लाग्छ अरे उनीहरूलाई, अब हुन पनि हो, त्यहाँनिर कसैले गर्न सकाएन होइन। मैले र हेरिसाले नै उनीहरूलाई कम्पिटिसन दिएको, एकदमै टफ थियो कम्पिटिसन, तर के गर्ने हारिहाल्यो अनफर्चुनेटली।
भनेपछि विशालले जितायो ऊ खुसी हुने रहेछ नि त। विशाल तिमी मात्र रहेछ नि त खुसी हुने त।
अब जित्छ कि?
हामीलाई डरले हेर्नु त डर लागिहाल्छ नि, यस्तो स्ट्रङ मान्छे छ साइडमा।
अरू कपालहरूलाई के भन्छ टास्कको बारेमा? के थियो कस्तो थियो? तिमीले त खेल्नै पाएनौ
मेरो त कपाल टास्कै गर्न पाएन होइन, अगाडिको टास्कहरू पनि राम्रै गरेको जस्तो लाग्छ मलाई चाहिँ।
किनभने सिङ्गल हुनु तिमी त अपराधी भएर बसिरहेको छौ नि।
छोडेर गएको भन्दा मैले के भन्ने, अब सिङ्गल भएँ भनौँ।
ठिक छ, सिङ्गल भयो तिमी, हुन्छ। आजको भोट आउटमा हामी अब रिमेनिङ अनसेफ कपाल को को हुनुभयो त? हात उठाउँ न। चारजना। अब हामी यो पेयरमा कसरी भोट डिसाइड गर्छौँ भने एकजना केटा एकजना केटी बाहिरिँदै हुनुहुन्छ, तर यसमा पनि एउटा सानो ट्विस्ट छ। त्यो केटा र केटी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पेयरबाट हुनु पर्यो, not a single pair. बुझ्नुभयो? अब यो भोट आउटको डिसिजन चाहिँ कसको हातमा दिन्छु भने म prince and princess. Can I have some cue card? So तपाईँहरू क्यू कार्ड लिन आउनुहोस् न। This one's for you.
Thank you sir.
This one's for you. सोचेर डिसिजन दिनुहोस्, हामीलाई केही पनि हतार छैन। अब तपाईँहरू कम्पिटिसन सोचेर भोट आउट गर्नुहुन्छ कि भाइचारा सोचेर गर्नुहुन्छ कि साथी सोचेर गर्नुहुन्छ, त्यो तपाईँहरूको हातमा छ। के तपाईँहरूलाई टाइम चाहिन्छ डिस्कस गर्नु? You can. So decision has been made. त्यो लेखेको कुरा अब मेट्न मिल्दैन। सोचेर लेख्नुभयो? आँसु लेख्नुभयो?
लेख्न त लेखेँ तर
अनि डिसिजन एकदम स्ट्रेट हुनु पऱ्यो नि त।
स्ट्रेट नै हो।
तपाईँ त पावरमा हुनुहुन्छ।
स्ट्रेट नै हो हुन त।
अब कम्पिटिसन हटाउनुहुन्छ कि साथी हटाउनुहुन्छ, तपाईँको हातमा थियो। तपाईँले बुझ्नुभयो नि मैले के भनेको थिएँ, पेयर चाहिँ एउटैबाट हुनु भएन, डिफ्रेन्ट हुनु पऱ्यो। सो यता आउनुहोस् दुईजना, यहाँ उभिनुहोस्, अलि यता आउनु, क्यामेरामा देखाउनुहोस् तपाईँहरू क्यु कार्ड।
एप्सन दाइलाई सरी भन्न चाहन्छु होइन, तपाईँलाई भोट आउट गरेँ मैले, I'm so sorry है दाइ। अब यहाँ गेममा भाइचारा चल्दैन, त्यसैले माइन्ड नगर्नु। देखाउँदा हुन्छ सर?
देखाउ क्यामेरामा, नाम के थियो उहाँहरूलाई पनि देखाउनुहोस्। He is writing Anjali. Sorry. Reason के थियो तपाईँको सुन्नु पहिला।
के मैले चाहिँ त्यो क्यु कार्डमा चाहिँ मैले अञ्जलीको नाम लेखेको थिएँ, किन भन्दाखेरि दुईवटा पेयरबाट एउटा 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 मान्छे निकाल्ने हो नि त। अनि एबिसन दाईको पेयर थियो अञ्जली। मैले चाहिँ अब अञ्जली त्यस्तो स्ट्रङ पनि देखेन क्या, गेम अफ लभमा चाहिँ फिजिकली स्ट्रङ देखेन। मेरो पोइन्ट अफ भ्यूमा, मेरो पर्सपेक्टिभमा चाहिँ मैले फिजिकली स्ट्रङ देखेन। अनि उसलाई नै मैले एबिसन दाईको नाम लेख्न सकिनँ, किनकि मलाई राम्रो लाग्थ्यो त्यो दाई, मलाई सानो सानो कुराहरू सिकाउनुहुन्थ्यो, यस्तो गर यस्तो नगर भनेर। त्यही भएर मैले अञ्जलीलाई भोट आउट गरेको थिएँ।
क्लियरिफाई गर्नु छैन?
छैन,
यत्तिकै
होइन, दुईजना थियो अनि लाइक हामीले
दुईजना एप्सन दाई र अञ्जलीको बोन टुटाउनको लागि गरेको। मैले चाहिँ बलिसँग अनि अब उसले पेयर डिसम्याच गर्यो।
अब के तिमीसँग आउँछ कि भनेर डिसम्याच गर्नु खोज्यो? के छ?
I'm so sorry Anjali.
It's okay.
अब गेम हो होइन, अब एउटाले हामीले डिसाइड गर्नुपर्छ, के छैन अब।
Are you okay with it? यो डिसिजनबाट तिमी खुसी छौ आँसु?
यस्तो हो, एक न एकचोटि सबैलाई हटाउनु परिहाल्छ।
हटाउनु त पर्छ, तर यता सन्ध्या पनि थियो नि त।
यस्तो थियो लाइक सन्ध्याहरूले हिजो अस्ति पर्फर्म गर्ने चान्स पाएको थिएन, अनि आज नै उनीहरूले राम्रै गरेको थियो नि त, they deserve to be safe. अनि मैले सुरुमै भनेको थिएँ आफ्नो लागि खेल होइन, यदि अब बचाउन आयो भने म बचाउँछु, तर मैले भनेको थिएँ राम्रो खेल, अनि त्यसपछि नै भएन भने चाहिँ भनेको थिएँ।
एप्सन दाइले
तिमीले कसको नाम लेखाएको छौ? एकचोटि देखाऊ, यता देखाइदियो सबैले।
बलि।
नो, तिमीले अझ बुझेनौ सो कुरा।
त्यो टाइममा चाहिँ हाम्रो अगाडि नै कुरा भएको थियो कि बलीले चाहिँ अगाडिदेखि के भनिरहेको थियो भने अब मेरो कोही पनि छैन, मैले खेल्न पनि मिलिरहेको छैन, छोडिदियो, मलाई नै निकाल, मलाई भोट आउटमा निकाल भनेर कति भनिरहेको थियो।
त्यहाँ दुईवटा मात्रै पेयर हुनुहुन्छ। पेयर भनेको थिएँ मैले तोकेर पेयर भनेको थिएँ ठुलो सरले।
Thank you so much.
पेयरमा लेख्नु।
Bali is not a pair. उसको अगाडि को उभिएको थियो तिमीले?
अब उसँगको पेयर छैन अब
भयो, अरू नाम लेख्नु पर्दैन।
लेख।
होइन, लाइक उसले भनेको थियो कि
होइन, तिमी कन्फ्युज भयो। Right another name. देखाइदियो।
के हुन्छ, केही छैन, केही नै छैन। अब योगेश, किनकि सेम पेयरलाई निकाल्नु मिल्दै मिल्दैन।
अहिले योगेश,
अनि अफकोर्स अब मैले बलीको नाम लेखेकै हो, अनि उसको पेयर छैन, मिल्दैन भनेपछि।
के सोचेर चाहिँ लेखेको थिएँ? के थियो रिजन भन न मेरो नाम लेख्ने चाहिँ।
होइन, मैले तिमीलाई सोधेको थिएँ नि त होइन, के हो कस्तो भनेर, अनि तिमीले होइन सिधै नै म जाने जस्तो कुरा गरेर तिमीले मलाई क्लियरली त्यही भनेको थियो नि त, त्यही भएर त्यो मैले सरी पनि ल्याएको छु अझ।
यस्तो के साथी
ठिकै छ।
पेयरबाट निकाल्नु पर्ने थियो, तर कपाल चाहिँ छुट्टा छुट्टैबाट निकाल्नु पर्ने थियो। अनि अफकोर्स एभिसन मसँग एकदम मिल्छ, अनि मैले एभिसनको नाम लेख्नु भएन, अनि त्यसपछि मैले त्यहाँ अञ्जलीको नाम लेखेँ। अनि अर्को पेयरमा चाहिँ मैले योगेशको नाम लेखेँ। यताबाट केटीको नाम लेखेपछि अर्कोबाट केटाकै नाम लेख्नुपर्ने हुन्छ नि त। अनि मलाई अब योगेशको नाम लेख्न मन थिएन, बिचरा उसले कति टास्क गर्न पाएको थिएन, बल्ल बल्ल टास्क गरेर जित्दा जित्दै पनि हारेको थियो नि त, त्यो भएर मैले उसलाई निकाल्न खोजेको थिइनँ। अनि नचाहँदा नचाहँदै अब त्यो दुईवटा पेयरबाट निकाल्नु पर्ने भएर चाहिँ मैले अञ्जलीलाई र योगेशलाई भोट आउट गरेँ।
अञ्जली अनि योगेश, प्लिज कम here. आज तपाईँहरू हाम्रो सिजन 2 को थर्ड च्याम्बरको फर्स्ट भोट आउटबाट घर जाँदै हुनुहुन्छ।
अनि केटाबाट चाहिँ योगेशलाई निकालिदिन्छन्, केटीबाट चाहिँ मलाई निकालिदिन्छन्। मलाई त थाहा थियो किनकि योगेश पनि उनीहरूले भनेको मान्दैन, म पनि उनीहरूले भनेको मान्दिनँ। अनि उनीहरूलाई चाहिँ आफूले भनेको सुन्ने र मान्ने मान्छे चाहिएको कि यो गेम हो कि आफूलाई जसरी खेल्न मन लाग्छ, जोसँग पेर भएर खेल्न मन लाग्छ त्यसरी खेल्ने हो कि कसैको अन्डरमा बसेर खेल्ने होइन।
तपाईँहरूलाई भोट गरेर प्रिन्स एन्ड प्रिन्सेसले गेमबाट इन्ड गरिदिनु भएको छ। You want say something?
होइन, उनीहरूसँग अप्सन पनि थिएन, दुईटाबाट एकजना निकाल्नु नै पर्ने थियो। म निस्के पनि एकदम ह्याप्पी छु कि, किनकि मैले आजको एपिसोडसम्म कसैलाई नराम्रो पनि भनिनँ, कोही कपाल बोल्दैछन् भने कसैलाई जज पनि गरिनँ, अनि कोही बोल्दैछ भने उसको बिचमा पात्र पात्र पनि गरिनँ कि। उसँग लाइक अब रुममेट पनि हो, अप्सन नभएर चाहिँ हो, अप्सन नभएर हो।
मैले कुरा गरेको थिएँ नि त।
मैले if option छैन भने I'm ready नै भनेको थिएँ मैले। अनि उनीहरूसँग अप्सन नभएर म उनीहरूलाई नराम्रो चाहिँ भन्दिनँ।
भनेपछि सन्ध्याभन्दा तिम्रो कनेक्सन अलि लो थियो उनीहरूसँग।
कनेक्सन लो भन्दा पनि लाइक कस्तो हो भने म उसँग थिएँ, अब रोहित र एभिसन रुम पार्टनर हो नि त, अब उनीहरू दुईजनाको बन्डिङ राम्रो छ, त्यो भएपछि अब मलाई राखेपछि त एभिसनलाई हटाउनु पर्छ नि त, त्यो रिजनले चाहिँ हो। ठिक छ, नो प्रब्लम।
योगेश, तिमी अरू बेला त बोलिरहेको हुन्थ्यौ होइन? मैले तिमीलाई धेरै ठाउँमा चुप पनि गरेर हुन्थेँ। आज तिमीसँग लास्ट एउटा मौका छ बोल्नलाई, बोल, के भन्नु छ?
सर होइन, के भन्नु छैन मलाई।
सक्यो यति हो? जाँदा जाँदा यति हो तिम्रो वर्ड्स?
योगेश र अञ्जली चाहिँ भोट आउट भइसकेको छ गेमबाट। अनि सबैजनाले नराम्रो फिल गरिरहेको थियो। अनि हाम्रो मेन फनी कुरा चाहिँ के लाग्यो भन्दाखेरि हाम्रो सुशान्त सरले चाहिँ केही कुरा भन्नु छ अब जाँदै जाँदै भनेर भन्नुभएको थियो। अनि योगेश त्यस्तरी बोलिराख्ने, एक्सप्रेस गरिराख्ने आफ्नो फिलिङ्सहरू, होइन मलाई केही भन्नु छैन भनेर भनेको थियो क्या। सक्ड भएको थियो क्या त्यतिखेर म।
होइन सर, मेरो लागि गेम इम्पोर्टेन्ट थियो।
सो गाइज, उहाँहरूलाई बाई भनिदिनुहोस्।
जस्तो भएन।
माइन्ड नगर है, केही दुई दिन त छ, अब के हो र?
It's okay यार, ठिक छ ठिक छ।
अनि मलाई नि हल्का नराम्रो फिल भइरहेको थियो, किनकि अब योगेशसँग भर्खर भर्खर राम्रो बोन्डिङ हाम्रो फ्रेन्डसिपको भइरहेको थियो।
योगेश, अब म तिमीले बचाउन चाहिरहेको थिएँ होइन, अब उसले चुज गरेन, अब मेरो त्यसमा गल्ती भएन, मैले एउटा पार्टनरलाई हटाउन मिल्थ्यो नि त, अब मैले लेडिजले चुज गरेको थिएन,
It's okay, it's okay, it's okay यार। के भयो? मलाई थाहा थियो।
योगेश, तिमीले आफ्नो बेस्ट दियो, त्यो सम्झ न।
कपाल भएको भए मलाई थाहा थियो।
योगेश, आज तिमी जानुभन्दा
मैले भनेको हो,
मैले बिहानै भने होइन, म
अगाडि पनि तिमीले एकदमै राम्रो
मैले योगेशलाई सेभ गर्छु भने नि उसले मानेन कि योगेशले मैले पनि भन्नु मिलेन नि त।
योगेश योगेश हामीसँग अप्सन थिएन यार,
यस्तो कि विशाल सुन है, अब मैले चाहिँ केटीलाई डिसाइड गर्नु पऱ्यो नि त, उसले त अब केटालाई डिसाइड गर्नु पऱ्यो। अब योगेशलाई बचाउँ भन्दा उसले हुन्न भने कि अब मैले के भन्नु मिल्यो ल भन्नु त्यसमा, मैले त्यो एउटा डिसिजन मैले त गरिसकेँ नि त, हो कि नै भन न बलि।
केही छैन। अब भोट आउट गर्दा चाहिँ योगेश र अञ्जली चाहिँ आउट नै भयो। अनि अब अञ्जलीसँग त मेरो खासै त्यस्तो केही छैन, हामी बोल्दा पनि बोल्दैन त्यस्तो धेरै। योगेश अब आउट हुँदा चाहिँ मलाई कता कता भित्र अब हुन्छ नि नराम्रो लाग्यो क्या। अब जति जे झगडा सगडा परे पनि अब एटलिस्ट अब योगेश थियो भन्ने हुन्छ नि त, अब योगेश छैन त्यो सम्झेर चाहिँ मलाई लास्ट नराम्रो लागेको थियो। अब योगेशको लागि एकदम सरी फिल गरेको थिएँ। गेम हो आज तपाईँले
गेम हो, इजिली लगाउन मजाले। मैले तिमीलाई
गेम सकायो तिम्रो लाइफ सकाएन।
मैले तिमीलाई सेभ गर्छु भनेको थिएँ, के हुन्न, स्ट्रङ हुन के हुन्न। अब दुई दिन
पहिलादेखि नै एकदम राम्रो
फेयर भएको भए तिमीहरू दुईजनालाई पठाउँथेँ।
We appreciate होइन, तिमीले सोको लागि धेरै गरेको छौ नि त होइन।
अनफेयर भन्नु
मलाई पठाउनु विचार
अञ्जली माइन्ड नगर, के हुन्न,
होइन के, it's okay यार, भइहाल्छ त, के भएन, मैले त्यस्तो केही सोचेकै छैन, भइहाल्छ।
यसो कि अब तिमी न अप्सनसँग इप्सन दाइसँग जान सक्छौ, न बलिसँग जान सक्छौ, कसोसँग खेल्नु, त्यही भएर अब यिनीहरूले उडाउन सकिन्न, उसले फिजिकल टास्क एउटा पनि गरेन, आज एउटा भर्खर एउटा गर्यो, त्यही भएर अब
त्यही त, दुईजना
एज अ फ्रेन्ड अथवा एज अ कन्टेस्टेन्ट हुन्छ कि मैले त्यहाँनिर अब योगेशलाई हल्का मोटिभेट गरेर ट्राई गरेँ, किनकि गेम नै सबै थोक होइन, होइन गेम बाहेक पनि बाहिर एउटा जिन्दगी छ, गेम नै सबै थोक त होइन नि त, गेम बाहेक अर्को जिन्दगी छ भनेर हल्का उसलाई सम्झाइदिएँ मैले।
अझै
It's okay.
के हुन्न, गेम हो,
होइन, म जान्छु तर सबैजना
त्यही भएर भइहाल्छ।
एक दुई दिन एक दुई दिन जस्तो अब के हामी त निस्किने हो अब सबै।
एक दुई पछि टाटा बाई बाई।
पछि गएर होइन यस्तो अब रिलेसन हाम्रो यही हुनु पऱ्यो कि दाइ, पछि गएर होइन
योगेशलाई चाहिँ आशु र रोहित मिलेर डम्प गर्यो होइन, त्यो कुराले चाहिँ एकदम धेरै नराम्रो लागिरहेको थियो। लाइक जे जस्तो भए पनि योगेश र मेरो as a connection, as a friend भए पनि कनेक्सन अगाडि बढी नै रहेको थियो। हामीले अगाडि नेक्स्ट स्टेप अगाडि लिएर जाने सोची नै रहेको थियौँ, तर त्यही बिचमा चाहिँ योगेशलाई भोट आउट गर्दाखेरि चाहिँ मलाई एकदमै धेरै नराम्रो लागिरहेको थियो। हामीले दुइटा गेम सँगै पर्फर्म गऱ्यौँ, we did our best, सँगै हामी कम्प्याटेबल पनि रहेछ गेममा भन्ने चाहिँ प्रुभ भएको थियो। I miss you Yogesh, तिमी जाँदाखेरि चाहिँ एकदम धेरै नराम्रो लागेको थियो। त्यो बिचमा चाहिँ केही लाइक मिराकल हुन्छ कि फेरि पनि तिमी बच्छ कि दाईहरूले चाहिँ यो ट्विस्ट हो भनेर भनिदिनुहुन्छ कि भन्ने जस्तो चाहिँ एकदम एक्सपेक्ट गरेर बसिरहेको थिएँ, तर लाइक त्यो सिचुएसन चाहिँ भएन अनि अलिकति खिन्न लागिरहेको थियो तिम्रो केसमा चाहिँ। I miss you.
काम नलौ, मैले तिमीलाई सेभ गर्नु खोजिरहेको थिएँ होइन, सुरुमा नै उसले बलिको नाम लेखेको थियो, योगेशको नलेखेको भन्दा भन्दैन, अब सेकेन्ड अप्सनमा तिम्रो नाम लेखेन, मेरो गल्ती होइन, किनकि केटाको उडाउने डिसिजन उसले लगाएको थियो होइन, मैले त केटीले उडाइहालेँ होइन, मैले तिमीलाई सेभ गर्छु भन्दा भन्दा नि गएर के छैन, अब गेम हो, अब एक दुई दिनको लागि त छोडेन, के हुन्न।
सो गाइज, हामीसँग पुरै रात छैन, बस्नुहोस्,
के अञ्जली यति Strong छ हो, त्यस्तो के
Bye bye. त्यही भएर
केही हुन्न, हामी त हुने हो, सँगै त घर जाने हो, के छ र होइन?
आफ्नो आफ्नो ठाउँमा गएर बसिनुहोस्।
आउला।
एप्सन।
केही छैन।
सो गाइज, उहाँहरू घर जाँदै हुनुहुन्थ्यो, तपाईँहरू एकछिन उदास भइहाल्नु पर्ने पनि बेला भएको छैन, because paradox is all about
अब ट्विस्ट भन्ने बित्तिकै अब मलाई नराम्रो कस्तो के मुटु ढुक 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 भयो।
अब ट्विस्ट के रहेको छ भने म तपाईँहरू सबैको हातमा एक एउटा क्यु कार्ड दिन्छु है। एउटा चान्स तपाईँहरूले के पाउनुहुन्छ भने you can replace anyone from यो साइड टु त्यो साइड।
ओए ट्विस्ट, हामीले त्यहाँनिर भएको एकजनालाई सेभ गर्न सक्छौँ, तर हामीमै भएको फेरि अर्को त्यहाँ डेन्जर जोनमा छ। अब म कसलाई सेभ गर्ने त?
तपाईँले एकजनाको नाम लेख्नै पर्ने हुन्छ, लेख्दिनँ भनेर पाउनुहुन्न, एकजना तपाईँहरूले रिप्लेस गर्नै पर्ने हुन्छ।
कमब्याक गर्नको लागि चाहिँ भोट गर्नु पऱ्यो,
लाइक तपाईँहरू कस्तो भने उहाँमध्ये एकजनालाई यता ल्याउनु पर्यो, त्यहाँको मान्छे एकजनालाई यता ल्याउनु पर्यो।
सेभ गर्नु चाहिँ।
Only one person.
Only one.
Sir discuss गर्दा हुन्छ हामीहरूले।
Can I have some cue card? तर लेख्नुभन्दा अगाडि एकचोटि म चाहिँ उहाँहरूलाई चान्स दिन चाहन्छु कि तपाईँहरूलाई किन त्यो ठाउँमा रिप्लेस गर्ने भनेर। बोल्नुहोस् पाले पिलो।
गाइज एभ्रिवान प्लिज मलाई चाहिँ सेभ गर्नुहोस् भन्ने चाहन्छु म। मेरो लागि मैले आज मेरो आफ्नो जति एफोर्ट लगाउनु थियो मैले लगाएँ होइन, जित्दा जित्दै पनि मैले हारेँ। I really like, मलाई चाहिँ यो गेम एकदमै इम्पोर्टेन्ट छ।
मलाई चाहिँ I want to prove more myself, so बुझेर गर, डिसिजन ल्याऊ।
मलाई like मलाई झन् अहिले प्रुफ गर्नु एकदमै आवश्यक छ। So like please please.
म पनि मेरो साथीहरूलाई के भन्न चाहन्छु भने होइन, आजको टास्कमा मैले पर्फर्म गर्न पाइनँ नि त होइन। सो म चाहिँ एक्लो भएर चाहिँ मैले लेफ्ट आउट फिल गरेको छु नि त होइन। सो I think मलाई चाहिँ चान्स मिल्नुपर्छ भनेर होइन। सो अनि त्यतिखेर चाहिँ मलाई कस्तो होप लागिरहेको थियो कि होप भयो होइन, एउटा आशाको किरण जाग्यो क्या त्यतिखेर। अनि विशाल या गाइज, अनि विशाल अनि रोहित मेरो एकदमै मिल्ने साथी, अनि डे वानदेखि नै हामी अलिक राम्रोसँगले नै मिलेको। अनि विशालसँग भन्दा पनि मैले धेरै रोहितलाई प्रायोरिटी दिएर रोहितसँग फ्रेन्डसिप बोन्डिङ मैले अगाडि बढाएको थिएँ। मैले पिच गरेँ, मैले चाहिँ पर्फर्म गर्न पाइरहेको छैन। मैले मेरो बेस्टै दिएको थिएँ अगाडिको टास्कहरूमा पनि। म आजको चाहिँ बिहानदेखि त्यत्तिकै टास्क हेरेर मात्र बसेँ। अनि मलाई चाहिँ टास्क गर्नु छ, मलाई प्रुभ गर्नु छ, आफूले आफूलाई प्रुभ गरेर देखाउनु छ। सो गाइज मलाई चाहिँ टास्क गर्न चान्स दिनु भनेर भनेको थिएँ। तपाईँहरूलाई थाहा छ होइन, म डे वानदेखि नै उसँग कनेक्ट थिएँ नि त। So if you help me to bring her back होइन, म पछि तपाईँहरूको लागि केही गर्न चाहन्छु। सो म चाहिँ उसँग चाहिँ कनेक्ट चाहिँ अगाडिको दिनहरूमा चाहिँ होइन टास्कहरू गर्न चाहन्छु।
उसलाई ब्याक आउनुको लागि
अञ्जलीलाई।
बलीले मेरो लागि पिच गर्छ, लाइक उसलाई बचाऊ, म उसँगै पर्फर्म गर्न चाहन्छु भनेर उसले चाहिँ भन्यो। अनि सो त्यो चाहिँ एकदम लाइक एकदम राम्रो लाग्यो मलाई। हुन त अब हल्का डिस्कस परे पनि उसले एटलिस्ट मेरो लागि पिच गर्यो। सो that was एकदमै स्विट अफ हिम।
अब हाम्रो
Please things right है।
अरू कसैलाई पिच गर्नु छ यहाँ भयो भने?
छैन, तिम्रो डिसाइड
एबिसनलाई छ
लाइक आज तिमीले पनि देख्यौ होइन, मैले 2 दिनदेखि खेल्न पाएको थिएन। अनि आज मैले खेलेर मैले प्रुभ पनि गरेँ आफूले आफूलाई है, म कोहीभन्दा कम छुइनँ भनेर। So I think you guys are my good friend as well. कम्पिटिटरको रूपमा पनि लिइदेऊ अनि त्यसपछि सोच।
एबिसन, हामीले जे डिसिसन लियो नि तपाईँ ह्याप्पी छ होइन त्यसमै?
हुन्छ, तिमीहरूको डिसिजन।
तिमीहरूको डिसाइड गरौँ न।
हामीले पनि पिच गर्न पाइयो नि त। यसो तिमीहरूलाई थाहा छ म कस्तो टफ छु होइन, त्यही भएर मलाई चाहिँ माया हुनैपर्छ जस्तो लाग्छ। अनि म चाहिँ ऊ र मेरो लागि नै हामीलाई अझै एक हुन्थ्यो न,
हुन्थ्यो त, भइरहेको छ त तिमीहरू।
त्यही भएर अझै म अझै उसँग टाइम स्पेन्ड गर्न मन छ मलाई धेरै नै, उसलाई बुझ्न मन छ। त्यसैले आजको टास्कहरू पनि हामीले जितेको छ सबै।
सबै नभन्नु,
लगभग प्रिन्स र प्रिन्सेस हुनबाट हल्का मात्र उ गरेको छ हामीले होइन।
तिमी अब डिसाइड गर होइन, बुझेर लेख न सबै।
त्यही भएर बुझेर लेख न तिमीहरू, है।
विशाल, तिमीले मलाई वर्ड पनि दिएको थियौ आज एज अ फ्रेन्ड हामी अगाडि बढ्छौँ भनेर, प्लिज त्यो कुरालाई पनि याद राख। अनि हेरिसा, तिमीले मलाई भन्थ्यौ नि गेमको लागि लाइक गेम छोडेर नजाऊ, गेमको लागि गेम अगाडि बढ्नको लागि गर भनेर। सो प्लिज लाइक मलाई गेम खेल्न देऊ, मलाई प्रुफ गर्ने टाइम देऊ। एन्ड मलाई प्रुफ गर्नु एकदमै जरुरी पनि छ। So please please save me.
So अझ बोल्नु छ कि केही भन्नु छ कि ठिक छ, सक्यो, टाइम्स अप। अब तपाईँलाई थाहा छ कसको नाम लेख्ने के लेख्ने? मलाई त चिसो हुँदै आयो त, तपाईँलाई कस्तो फिल भइरहेछ?
हामीलाई पनि एकदमै चिसो फिल भइरहेछ, मुटु नै चिसो भइरहेछ,
म त काम्न थालिसकेँ।
के भइरहेछ?
काम्न थालिसकेँ।
तिमी काम्यौ?
नर्भस।
मुटु चिसो भइरहेछ।
तिमी के भइरहेछ?
म अब
यिनीहरू त के, यिनीहरू त कुनै सिद्धिँदैन त, के भइरहेको छ तिमीहरूको चाहिँ? आम्मामा
कस्तो क्या, कस्तो यो चाहिँ कस्तो फेज भयो भने अब Bali is my good friend, Sandhya is obviously, Abison त अब आफ्नै रुम पार्टनर मेरो त अब भाइ।
त्यसै आफ्नै नाम लेख्ने।
त्यसैले होइन, म चाहिँ के भन्न चाहन्छु भने तिमीहरू तिनजनाको मध्ये जसको नाम हुनसक्छ होइन, त्यसको लागि सरी, it's a game होइन, योभन्दा नि बाहिर लाइफ छ, यो नै सबै त लाइफ होइन नि त। मैले जसको नाम लेखेँ पनि केही सोच्यो भने यो चाहिँ गेम होइन, विशालले त्यसको लागि गर्यो, त्यसले गर्दा हाम्रो पर्सनल रिलेसनसिपमा चाहिँ केही एफेक्ट नहोस् होइन गाइज है, सरी भन्न चाहन्छु अहिले नै।
ठिक छ, यो कुरा मलाई पनि ठिक लाग्यो, गेमभन्दा बाहिर लाइफ चाहिँ छ। सो डिसिजन तपाईँहरूकै हातमा छ, लेखिदिनुहोस्। एकअर्कालाई के कुरा नदेखाउनुहोस्, मलाई दिनुहोस् है। सो गाइज, मेरो हातमा रिजल्ट आइसक्यो। म तपाईँहरूको नाम लिन्छु, एक स्टेप अगाडि आइदिनुहोस् है, भोट काउन्ट गरिदिनुहोस्। I think 5वटा भोट छ, डिसाइड त स्योर भइहाल्छ है। फर्स्ट भोट सन्ध्या, एक स्टेप अगाडि आइदिनुहोस्। उहाँले सरी पनि लेख्नु भएको छ।
यो चाहिँ I think विशालले लेखेको होला।
जेन्युन हुनसक्छ।
जेन्युन हो।
सेकेन्ड नेम एबिसन, एक स्टेप अगाडि आइदिनुहोस्। गेस गर्नुहुन्छ कसले लेख्यो?
I think Vishal.
हो, विशालले लेख्नुभयो।
रुम पार्टनर भन्छ विशालले मलाई होइन, दाइ दाइ यस्तो उस्तो भनेर भन्छन्, अनि भोट आउटमा चाहिँ नाम लेखिदिन्छ। लेख्नु त पर्छ, नलेख्ने होइन, तर चाहिँ फेक गर्ने क्या, फेक गरिदिने, यतापट्टि अर्को उतापट्टि अर्को छ क्या। सायद म नै यो प्लानिङ प्लटिङमा अलिकति कम भएको हो कि यिनीहरू ओभर भएको हो, म त बुझ्नै सक्दिनँ।
थर्ड नेम बलि, थाहा छ तिमीलाई कसले लेखेन?
Abison.
That's correct. Third name Bali, यो चाहिँ उहाँले नाम लेख्नु भएको छैन, कसले लेख्नु भएको थियो यो नाम लेख्नु नलेखिकन? एनी गेस? तपाईँ के गेस छ? बलि,
अफकोर्स सन्ध्या।
तपाईँ कति भएन? दुई। तपाईँहरूको
एक एक।
एबिसन कति?
एउटा।
अञ्जलीसँग रिप्लेस गरे हो योगेशको
नो, it's 2। यसमा पनि नाम लेख्नु भएको छैन। सो सन्ध्याजी, you're safe. तपाईँहरू दुईजनाको दुई दुई भोट भयो होइन? I think यो बिच पनि फेरि भोट आउट हुन्छ, तपाईँहरू एक स्टेप पछाडि जानुहोस् फेरि। गाइज, विशाल एकछिन सुन्नु है। अघिको हाम्रो भोट अनडिसाइसिभ थियो, त्यसकारण हामी फेरि तपाईँहरूलाई भोट दिने मौका दिन्छौँ। अब प्रिन्स एन्ड प्रिन्सेस पनि भोट गर्दै हुनुहुन्छ। सो यो भोट चाहिँ एबिसन र बलीको बिच हुनेछ। बली र एबिसन एक स्टेप अगाडि आइदिनुहोस्। अनि तपाईँहरू राइट नेम। मेरो हातमा चाहिँ रिजल्ट आइसक्यो। तपाईँहरूको हातमा मैले अर्को क्यु कार्ड पनि प्रोभाइड गरिदिइसकेँ। त्यसमा चाहिँ तपाईँहरू के लेख्नुहोस् भने यहाँबाट को यता आउँदै हुनुहुन्छ? So make a decision quick. So result चाहिँ मेरो हातमा आइसक्यो। तपाईँहरू बिच 5जनाले भोट गर्नुभएको थियो, 4-1 भएको छ यताबाट। It's a 4-1। यहाँबाट एकजना बाहिर जाँदै हुनुहुन्छ, जो उहाँको 4, जो सेफ छ उसको 1। So Ebison, you are safe. Bali, you are in danger zone.
साथीहरूले खोइ के बुझ्यो के बुझ्यो, बुझ्यो कि बुझेन। अनि मैले चाहिँ अञ्जलीसँग मलाई टास्क गर्नु मन छ, जब कि रिप्लेस हुन्छ भन्ने बित्तिकै मलाई एउटा होप थियो क्या। होप भएपछि चाहिँ मेरो पुरानो कनेक्सन अञ्जली अनि अञ्जलीसँग नै अगाडि अब बढौँ भनेर चाहिँ मैले एउटा आशा राखेको थिएँ।
अब यताबाट को सेफ हुँदै हुनुहुन्छ भनेर तपाईँले भोट गर्न पाउनु भएको थियो अनि डिसिजन मेरो हातमा छ। यो चाहिँ 3-2 छ। It's 3-2. So Anjali, you are safe. योगेशलाई चाहिँ दुईजनाले सेभ गर्न खोजेको रहेछ। एकजनाको भोटको डिसिजनले गर्दा चाहिँ she is there. Are you happy now?
बलि गएर स्याड छु।
अब स्याड छु भनेर चाहिँ अब त्यो मलाई चाहिँ फेक लाग्यो होइन, त्यो बिल्कुल पुरै 100% फेक लाग्यो। अब मैले तिमीहरूसँग चाहिँ यस्तो एक्सपेक्टै गरेको थिइनँ यसरी भोट आउट गर्छु भनेर। म लेफ्ट आउट भएर चाहिँ भोट आउट हुन्छु भनेर चाहिँ मलाई चाहिँ त्यस्तो चाहिँ लागिरहेको थियो, तर भोट आउट गरेर चाहिँ मलाई निकाल्छ भनेर चाहिँ मैले 100मा 90% पनि सोचेको थिइनँ।
मलाई सेभ गरेर बलिलाई निकालिदिन्छन् के। I was sucked के, मैले त्यो एक्सपेक्ट नै गरेको थिइनँ।
सो 5जनामा 4जना हिरा छ, उसले उसले अनि उसले मेरो नाम लेखेको, रोहितले चाहिँ लेखेको छैन जस्तो।
रोहितले लेखेको छैन, रोहितले लेखेको छैन।
कहाँ लेखेको छ हामी?
तिमीले बलिको नाम लेखेको छैन?
कसले लेख्यो बलिको नाम?
तिमीले कसको नाम लेख्यौ? मैले चाहिँ अन क्यामेरा बलीसँग धेरै नबोले पनि मैले चाहिँ बलीलाई वर्ड दिएको थिएँ, भोट आउटमा यदि मेरो हातमा पावर छ भने बली म तिमीलाई जिन्दगी निकाल्दिनँ, बली म तिमीलाई आउट हुनै दिन्न। मैले रोहित र उसको फेसमा हुन्छ हुन्छ भने पनि मनमा चाहिँ बलीलाई मलाई जिन्दगी म निकाल्दै निकाल्दिनँ, भोट आउटमा म बलीलाई निस्किनै दिन्न भन्ने चाहिँ मेरो माइन्डमा थियो। त्यतिखेर मैले असु र रोहितको अगाडि चाहिँ हुन्छ हुन्छ भन्दा थिएँ। मैले एबिसन दाइलाई उडाउनु खोजेको थिएँ। बली म I am the man of my word क्या। म लास्टमा नै हामी तिनजनै हुनुपर्छ भनेर मैले तिमीलाई बचाउन खोजेको थिएँ।
होइन,
अनि तिमीले अनि यसो भन्दिनँ आज आएर।
म यतापट्टिबाट आयो भनेको नि त तिमीबाट त मैले
तिम्रो साथी को को थिए?
मेरो एकदम मिल्ने साथी अलिक धेरै देखिएको चाहिँ रोहित थियो। सो अब यो चाहिँ प्रुभ भयो, उसले चाहिँ त्यो जति पनि गऱ्यो सो एउटा सपोर्ट लिनको लागि गऱ्यो होइन, जति पनि फ्रेन्डसिप थियो त्यो चाहिँ मैले अहिले आएर चाहिँ रियलाइज भयो, उसले चाहिँ जस युज गरेको जस्तो लागिरहेछ। रोहितले साथी साथी भन्थ्यो, तर साथीको उसले दायित्व पुरा गरेन क्या। अनि त्यहाँ कुराहरू भइरहेको थियो बाइटमा, उनीहरूले कसलाई आउट गर्ने कसलाई आउट गर्ने भनेर। अनि रोहितले चाहिँ अरूलाई चाहिँ बलीलाई निकाल्नुपर्छ बलीलाई निकाल्नुपर्छ भनिरहेको रहेछ। जबकि मैले अगाडिदेखि नै मैले पिच गरेर पिच गर्न दिने साथै मैले चाहिँ सुरुमै पिच गरेको थिएँ नि त, मलाई खेल्नु छ अनि अञ्जलीसँग खेल्नु छ भनेर भनेको। त्यो कुरा बुझ्दै बुझेन कि नबुझेको कि निकाल्नै खोजेको थियो पहिलादेखि नै कि अब उनीहरूको प्लानिङ नै उनीहरूले प्लान अनुसार उनीहरू गएको हो कि थाहा छैन।
साथीभाइ बनाएर अगाडि पुगेको रहेछ त।
I don't know, ऊ त भयो नि त अहिले।
तिमी चाहिँ के भयो त? तिमी त्यो ठाउँमा आयो नि त, तिमी पनि साथी भन्दै हिँडिरहेको थियौ।
या विशालले चाहिँ मेरो फ्रेन्डसिपलाई चाहिँ बुझेको रहेछ, अनि उसले चाहिँ मलाई भोट आउट गरेको रहेन रहेछ। अनि त्यो कुरा थाहा पाउने बित्तिकै मलाई पनि मेरो आँखा पनि रस्यायो। अनि त्यही हो। अनि उसले मेरो विशालले मेरो मन जितेको छ, यो कुराले गर्दाखेरि जाँदा जाँदै मेरो मन जितेको छ विशालले। अनि विशाललाई चाहिँ म के भन्न चाहन्छु भने बेस्ट अफ लक। अनि तिमी नि एउटा स्ट्रङ कन्टेस्टेन्ट हो हाम्रो सोको, अनि फाइनल जितेर आउनु, बेस्ट अफ लक भन्न चाहन्छु। सो सबै स्टेपहरू हामीले दुवैजनाको डिसिजनमै पहिलादेखि नै प्लानिङ या यताउति हामीले सानो सानो कुराहरू पनि सेयर गर्थ्यौँ नि त। यो चाहिँ एक्सपेक्ट गरेको थिएन उसले चाहिँ मलाई भोट आउट गर्छ भनेर। So I am so sorry for Vishal होइन।
मैले त्यसमा बलीको नाम लेखेको थिएँ होइन। अब हेर बली, अब म त के भन्छु भन्दाखेरि होइन, गेम अफ लभ होइन, मलाई यहाँ जित्नु पनि छैन। भोटिङमा चाहिँ अब तिमीले मलाई यस्तो भोट गर्यौ, यो तरिकाले भोट गर्यौ, मनमुटाव भन्ने कुरा हुँदै हुन्न कि गेममा होइन। किन भन्दाखेरि तिम्रो सुबानासँग पनि पेरअप छैन, हेर अञ्जलसँग पनि पेरअप छैन, तिमी सिङ्गल बसिरहेछौ, सन्ध्या र योगेशको त्यत्रो त्यहाँ मिलिरहेको छ, अब तिमी सिङ्गल छौ। अनि तिमीले मलाई बिहानबाट एउटा कन्फ्युजमा पारेको थियो, के भन्दाखेरि रोहित मलाई यो गेम नै खेल्नु छैन, रोहित मलाई गेम नै खेल्नु छैन भनेर तिमीले मलाई पोइन्ट गरेको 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 थियौ। अनि म जहिले पनि होइन जे कुरा उसले भन्छ म त्यही कुरा नै अन क्यामरामा म रियल हुन्छु। अनि उसले मलाई बिहान भनेको थियो मलाई आज खेल्न मन छैन गेम भनेर मैले बल्लीलाई भोट आउट गरेको थिएँ।
योगेश, तिम्रो भोट दुईवटा थियो सेभ गर्नलाई।
जे को डर थियो त्यही भइदियो। बलीको अगेन्स्ट एकदमै धेरै भोट आयो होइन। मैले रोहितबाट यो कुरा एक्सपेक्ट गरेको थिएन। रोहितले समेत अब अन क्यामेरा त रोहित र बली त एकदम चड्डी बड्डी देखाउँछ नि त। अब रोहितले पनि बलीको नाम लेख्छ भनेर चाहिँ मैले 1% पनि सोचेको थिएन, तर नाम लेख्या रहेछ। रोहितले आफ्नै साथी बलीको त नाम लेख्यो भनेपछि अब उसले मेरो बारेमा नि सोच्दैन भनेर त्यहाँनिर यो गेममा चाहिँ सबैजना आफ्नो हुँदैन, साथीहरू कोही हुँदैन, आफ्नो लागि आफै स्ट्यान्ड हुने हो भन्ने यति कुरा चाहिँ मैले आज थाहा पाएँ।
तर अञ्जलीको धेरै भोट हुनको कारण she is safe, you are going home. केही छ जाँदा जाँदै के भन्नु छ भने?
मैले चाहिँ भोट चाहिँ मलाई तिनजनाबाट आउँछ भन्ने जस्तो लागेको थियो, तर it's okay, it's a game.
So Yogesh, पछि फेरि भेटौँला सो सकिएपछि। Go, bye bye. Bali, thank you for coming.
म भोट आउट हुँदाखेरि कोही रोएको थिएन के, रुको भनेको एकजना विशाल के, विशाल टाउको निहुराएर रोइरहेको थियो। अनि त्यो हेर्दाखेरि त्यो फिल गर्दाखेरि पनि मेरो लास्टै चित्त दुखेको थियो। अनि रोहितको त के कुरा गरौँ, रोहितको त आफ्नै दुनियाँ अर्कै छ, उसको त उसले के सोचेर यत्रो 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 धेरै अगाडिदेखि नै उसले यस्तो यस्तो गर्छु तिम्रो लागि, यस्तो यस्तो गर्छु तिमीलाई यस्तो गर्न खोजिरहेको छ, सब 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 पुरै उसको पुरै फेक, पुरै मान्छे फेक। अनि थाहा छैन कसरी चाहिँ उसले चाहिँ मलाई के भन्छ युज गरे जस्तो लाग्यो। हुन त उसले भनिरहेको छ म सबलाई युज गरेर छोड्छु, युज गरेर छोड्छु, लास्ट फाइनली मलाई नि युज गरेर छोडिदियो रोहितले। सो जाँदा जाँदै रोहितलाई नि बेस्ट अफ लक भन्न चाहन्छु, गेम जितेर आऊ।
You can go, leave. 3, 2, 1, go! फर्किनुहोस्।